हामी आजको यस भिडियोमा चाहिँ गोदावरी हामी घुम्न जाँदैछौँ। सो त्यही कुराहरू हामी तपाईँहरूलाई सर्भ गर्छौँ। नेपाल आएर पनि घुम्दैछु, हेर्दैछु ठाउँहरू, फेरि पनि नयाँ नयाँ ठाउँहरू खोज्दैछु। पहिला पनि गइसक्यो गोदावरी चाहिँ, फेरि पनि एकचोटि जाँदैछौँ। सो ट्याक्सीमा जाँदैछौँ हामी, इनड्राइभ बुक गरेर इनड्राइभबाट हामी जाँदैछौँ। सो पठाओ इनड्राइभ पनि एकदम अहिले सजिलो बनाएको छ है। त्यो ट्याक्सीहरू खोज्नलाई गइराख्नु पर्दैन, आफ्नै लोकेसनमा लोकेसन राखेपछि हामीले उता बोल्ट बुक गरे जस्तै, ई क्याबहरू बुक गरे जस्तै नै यहाँ पनि सबै कुराहरू सर्भिस दिइरहेको छ। एकदम ठिक लागेको छ मलाई चाहिँ। सो हामी जाँदैछौँ। अहिले चाहिँ हामी लैनचौरतिर पुग्यौँ, बालुवाटार साइडमा होला सायद, लैनचौरमै होला मलाई जहाँसम्म लाग्छ। सो लैनचौर साइडतिर पुग्दैछौँ हामी, उतातिर जाँदैछौँ। बाटोको सिनहरू पनि देखाउने प्रयास गर्नेछु। So let's enjoy the vlog guys.
Tempo tempo. खुलेको छैन है? खुलेको भए चलाउनु
Hello everyone guys, तपाईँहरू सबैजनालाई आजको यस भ्लगमा छ। हामी जस गोदावरीमा आइसकेको छौँ। त्यहाँ टिकट पनि लाग्दो रहेछ। टिकट एकजनाको चाहिँ 50 रुपियाँ लिँदो रहेछ नेपाली। अनि त्यसपछि तपाईँले क्यामेराहरू लानु पऱ्यो भने चाहिँ एक्स्ट्रा चार्ज पनि लिँदो रहेछ। इनकेस तपाईँ अब अफिस कमर्सियल सुटको लागि आउँदैछ भने चाहिँ एक्स्ट्रा पैसा लिँदो रहेछ अलिकति धेरै नै। तर नर्मली तपाईँको क्यामेराहरू ल्याउँदै हुनुहुन्छ भने चाहिँ तपाईँले ट्रिपोडहरू नलिकन चाहिँ क्यामेरा मात्रै ल्याउने, आफ्नो फोटोहरू नर्मल खिच्नको लागि चाहिँ उनीहरूले 30 रुपियाँ लिँदो रहेछ। सो त्यो पैसा पनि दियो मैले। मैले क्यामेरा पनि ल्याएको थियो अनि यो अस्मो पकेटको पनि थियो। सो 30 रुपियाँ पैसा पनि तिर्यो अनि टिकट पनि तिर्यो। म, मम्मी र मेरो श्रीमती आएको, हामी तिनजना। अनि आउँदैछौँ, हामी घुम्दैछौँ, तपाईँहरूलाई यो ठाउँहरू पनि देखाउँछौँ है। सो राम्रो लाग्यो, एकदम फ्रेस एयर छ यहाँ अनि ठाउँहरू पनि राम्रो छ घुम्नको लागि है। सो तपाईँहरू यो भिडियो इन्जोय गर्न सक्नुहुनेछ। गाइज, म फोटो खिच्दैछु। मेरो मिसेस र आमाको फोटो खिच्नको लागि हामी यहाँ छौँ। एकदम राम्रो छ। सो हेर्न सक्नुहुनेछ है। फ्रेममा हरायो भने छैन। यतिकै। ल, अब आएछ, यहाँबाट गराएछ, ठिक हुन्छ।
अब हजुरले एउटा खिच्नु धेरै लाग्दो रहेछ। ल्यापटपमा।
हामी चाहिँ एकदम एकदम फेमस ठाउँमा, गोदावरीको एकदम फोटो खिच्ने एकदम फेमस ठाउँमा हामी यहाँ आइपुगेको छौँ। म तपाईँहरूलाई देखाउने प्रयास गर्दैछु है। सो पछाडि छ नि एकदम फेमस, यहाँ चाहिँ म्याक्सिममले फोटो खिच्छन्। सो जुम गरेर म देखाउँछु है तपाईँलाई। सो क्यामेरा घुमाएर देखाउँछु है त। यहाँ यस्तो छ हेर्नुहोस् है। सो हामी यहाँबाट यसरी जान्छ, यसरी त्यहाँ पानी छ। म्याक्सिममले खिच्ने चाहिँ यहीँबाट हो यसरी। सो अब तपाईँलाई कतिको मनपर्छ है, यहाँबाट त्यसरी खिच्छौँ, हेरौँ कस्तो छ। अरू अरू ठाउँहरू पनि भिजिट गरौँ। त्यस्तो त्यस्तो ठाउँहरू चाहिँ। स्याहारे त सिद्ध न प्रेम चल्यो अझै पनि यहाँ फोटो खिचिला चाहिँ यहाँ हामी ल।
भयो भयो, अलिकति उताबाट टिपेर।
सो हामी गाइज घुम्दैछौँ, त्यतातिर फोटोहरू खिच्दैछौँ, घुम्दैछौँ, फोटो पनि अलिअलि हाल्छौँ, भिडियो पनि अलिअलि हाल्छौँ है। सो हिँड्दैछौँ गाइज हामी। आमा यहाँ हुनुहुन्छ, मेरो मिसेस यता साइडमा हुनुहुन्छ। सो हिँड्दैछौँ गाइज। त्यसले तर न डेराङ्नु हो फ्याराङ जाले जाले। हो अहिले हो। सो हामी फाइनली चाहिँ यो फुलै फुल भएको भित्र छिर्न लागेको छौँ, राष्ट्रिय वनस्पति उद्यानभित्र। सो तपाईँले चेक गर्न सक्नुहुन्छ है, यहाँ यसरी राखेको छ उहाँहरूको। मलाई थाहा छैन यो भित्र अलाउ छ कि छैन भिडियो खिच्नको लागि है, तर यो कमर्सियल पर्पज त्यसको लागि होइन, आफ्नै नर्मल भिडियोको लागि हो। सो बस्ने ठाउँ पनि रहेछ, राम्रो लाग्यो। यहाँबाट यसरी पास हुन्छन्। यो फुलको उयोहरू यहाँ छ, एउटा फुल। ए ल अलि माथि जाउँ जाउँ, अनि आउँदाखेरि फोटो खिचौँ ल लाटी। ए
फोन छैन। ए ल ल, फोन काट्छ, सलुङको फोन आउँदैछ।
राम्रो छ, राम्रो ठाउँ। मैले यसको फिचर्सहरू अझै पनि राम्रोसँग पत्ता लगाउन सकेको छैन है गाइज। ठाउँ चाहिँ एकदम राम्रो छ हेर्नको लागि।
होइन ल बेबी, मेरो फोटो ल।
सो बस्नलाई अहिले फर्केर आउँदाखेरि खिचौँ ल फोटो।
शीतल हुँदैन नि त।
शीतल हुन्छ। फुलहरू सल्फरहरू यस्तो छ, राम्रो रहेछ एकदम। रिफ्रेसमेन्टको लागि आउँदा तपाईँलाई केही फरक पर्दैन, बेस्ट फिल छ। राम्रो घर गाइज। अहिले आउँदा चाहिँ यहाँ फोटो खिच्नु पऱ्यो सबै। Let's go again up up. यहाँबाट त्यो माथि माथि जाउँ होइन। सूर्यमुखीको फुल रे गाइज। ल यस्तो घर पनि रहेछ है फोटो खिच्नका लागि, भिडियो खिच्नका लागि गाइज। फोटो अहिले पछि खिच्छौँ हामी।
अलिकति घाम लागेको।
लेन्स चेन्ज गरौँ न, यो त के भयो। यता माथि चाहिँ नजाने, हामी यता जाने, यता चाहिँ माथि हाइटतिर जान्छौँ होइन। ओहो, कलरिङ गर्दा त बेसरी दामी आउँछ जस्तो लाग्यो मलाई यो। मलाई त्यति कलरिङ गर्न पनि आउँदैन। सो भीमसेन दास, भीमसेन पति यहाँ
यस्तो भने त अहिले फर्केर आउँदैन
फर्केर आउँदा सबै फोटो खिच्ने लागि भित्र बस्यो।
अहिले
सो यो चाहिँ घर रहेछ, एकदम दामी छ है। फुलहरू त अब के भन्नु, कति राम्रो छ हेर्नुहोस्। फुल पनि हेर्नुहोस्, राम्रो छ फुलहरू एकदम। सो यो भित्र चाहिँ फुलहरू छ। I hope मैले यो क्लिक गर्न पाउँछ, लेखाएको चाहिँ छैन। बेन्साइग्रा पाउँछ, आउनुहोस्। ठुला ठुला, सरी मैले मिल्छ मिल्दैन थाहा छैन, तर
तपाईँ आउनु हात
गोदावरीको फुल पातहरू समाउनु पाउँदैन है यहाँ, केही छुन पाउँदैन।
तल बस्नु तर यो मिलेन कि तल।
फाइनली सायद तपाईँहरू सबैजना भ्लग हेरेर इन्जोय गर्नुभयो होला। सो मैले सबै कुरा माथिसम्म हेरेँ, एकदम राम्रो लाग्यो, एकदम रिफ्रेसमेन्टको लागि फ्यामिलीहरू आउँदै हुनुहुन्छ भने पिकनिकको लागि होइन। सो राम्रो ठाउँ छ एकदमै। मैले चाहिँ भिजिट गरेँ, जस्ट राम्रो रिफ्रेसमेन्ट, फोटोहरू खिच्नको लागि एकदम राम्रो छ यहाँ चाहिँ मैले देखेअनुसार चाहिँ। सो हामी अर्को भ्लगमा भेट्नेछौँ, अर्को भिडियोमा। इनकेस मन पऱ्यो भने लाइक, सेयर अनि सब्सक्राइब गर्न सक्नुहुनेछ है।